आजको एपिसोड 56मा तपाईहरूलाई म बुझाउन गइरहेको छु क्यानाडामा ट्रक ड्राइभर जब कसरी पाउने, हाई सेलेरी, पिआरको मौका, फुल गाइड 2025 अनि 2026 को बारेमा तपाईहरूलाई बताउन गइरहेको छु। यो भिडियो तपाईहरूको लागि सदा जस्तै अरू भिडियो जस्तै इम्पोर्टेन्ट नै छ, त्यसैले अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईहरूसँग यस क्षेत्रमा अरू कन्ट्रीमा एक्सपिरियन्स छ भने क्यानाडा आउँदै हुनुहुन्छ भने यसमा पनि धेरै राम्रो अपर्च्युनिटीहरू ओपन भइरहेको छ 2025को यो महिनादेखि र 2026को मार्चसम्मलाई भने ध्यानपूर्वक सुन्नुहोला। धेरै कुराहरू सिकिसकेपछि तपाईँले बल्ल अप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले मेहनतले कमाएको पैसा त्यत्तिकै ठुला बिल्डिङमा बनाइएका चटक्क परेका अफिसमा गएर स्वाइँ स्वाइँ गनेर दिनुभन्दा पहिले तपाईँले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। त्यसकारण यस्तै खालका भिडियोहरू हेरिसकेपछि तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ। भिडियो हेर्दै हेर्दै तपाईँहरूलाई कुनै खालको जिज्ञासा हुन्छ भने कमेन्ट्स गर्नुहोला, म रिप्लाई दिनेछु। फेसबुकमा म्यासेज पठाउनुहोला, मैले तपाईँलाई मैले जानेको मेरो एक्सपिरियन्सको अनुसार तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईँहरूको टाइम। नमस्कार साथीहरू, स्वागत छ नेपाली टु क्यानाडाको यो हाम्रो युट्युब च्यानलमा। आज हामी कुरा गर्छौँ क्यानाडामा ट्रक ड्राइभर जब कसरी पाउने र यसको बारेमा विविध कुरा तपाईहरूलाई बताउन गइरहेको छु। ट्रक ड्राइभर बन्न के चाहिन्छ अनि कस्तो लाइसेन्स चाहिएला अनि तलब कति हुन्छ अनि वर्क पर्मिटमा जाँदा ठिक होला या पिआरबाट जाँदा ठिक होला, विविध कुराहरूमा बताउन गइरहेको छु। सदा जस्तै यो भिडियोमा पनि तपाईहरूलाई सेगमेन्टमा सेगमेन्ट पार्ट बाई पार्ट बताउने गइरहेको छु, तपाईहरूलाई इजी होस् भन्नको लागि। त्यसैले भिडियो अन्त्य तक हेरेर धेरै कुराहरू सिक्न सक्नुहुन्छ। यदि तपाईँले भिडियोको साइडमा कतैपट्टि ट्याप ट्याप आएको देख्नु भएको छ भने यी विविध कुराहरूमा चाहिँ भिडियो बनाइसकिएको छ, गएर हेर्न सक्नुहुन्छ। अझै धेरै कुराहरू सिक्न सक्नुहुन्छ र तपाईँको क्यानाडा आउने सपना छ भने चाहिँ साकार गर्नको लागि यी भिडियोहरूले धेरै महत्त्वपूर्ण योगदान दिनेछन् भन्ने मलाई लागिरहेको छ। अवश्य तपाईँहरूलाई पनि लाग्नेछन्। हालाकि यिनै कुरा मलाई पनि पहिले कसैले बताइदिएको भए, यस्ता राम्रो कुराहरू युट्युबमा कसैले हालिदिएको भए मैले त्यत्रो पैसा वेस्टेज गर्नुपर्ने थिएन, थाहा भएन। तर यिनै कुराहरूलाई मध्यनजर राख्दै मैले पाएको दुःख तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले नपरोस् भनेर चाहिँ मैले बनाउने कोसिस मात्रै गरेको छु, अरू बाँकी तपाईँमाथि भर पर्छ। अब भिडियोको सुरु गरौँ सेगमेन्ट नम्बर 1 देखि। ट्रक ड्राइभर जबको ओभरभ्यू कस्तो हुन्छ त? क्यानाडामा ट्रक ड्राइभरको डिमान्ड धेरै नै हुने गर्छ। हर साल हजारौं ड्राइभरहरूको आवश्यकता हुने गर्छ। यहाँ चाहिँ जस्तै जब प्रकारहरू हुन्छन्, लङ हौल ट्रक ड्राइभर भन्ने हुन्छ, लामो खालको ठुलो ट्रक चलाउनको लागि एक्सपिरियन्स भएको तपाईँहरू नेपाल या कुनै पनि कन्ट्रीमा हुनुहुन्छ र त्यहाँ गाडीहरू चलाइरहनु भएको छ भने यहाँ आउनको लागि धेरै सजिलो हुने गर्छ। अब अर्को हुन्छ लोकल डेलिभरी ड्राइभर। डेलिभरीको ड्राइभरमा पनि धेरै हायर गरिरहेको हुन्छ यहाँ चाहिँ। अर्को डम्प ट्रक भन्ने हुन्छ, कन्टेनर ट्रक भन्ने हुन्छ, गार्बेज ट्रक भन्ने हुन्छ, अनेकौँ प्रकारका ट्रकका ट्रान्सपोर्टेसनहरू हुन्छन्, तिनीहरूमा पनि हायर गरिरहेको हुन्छ। अब जब कहाँ पाइन्छ भन्ने बारेमा पनि भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। तिनीहरू सबै ध्यान दिनुहोस् है, ट्रान्सपोर्ट, कन्स्ट्रक्सन, लोजिस्टिक सेक्टरमा आबद्ध छन्। तपाईँ यो सेक्टरबाट आइसकेपछि कुनै पनि प्रोभिन्समा आउनुहोस्, तपाईँ चाहे भिजिटमा आएर काम गर्नुहोस्, चाहे तपाईँ स्टडीमा आएर काम गर्नुहोस्, चाहे तपाईँ वर्क पर्मिटमा आउनुहोस्, पिआर ल्याउनको लागि यो बाटो भनेको सेकेन्ड सजिलो बाटो हो मेरो ओपिनियनबाट। अब सेगमेन्ट नम्बर 2 मा कुरा गरौँ, रिक्वायरमेन्ट के के हुन्छ त यसमा आउनको लागि, तपाईँले के के तयारी गर्नुपर्छ त यो प्रोसेस चालु गर्नभन्दा पहिले बुझ्नुहोस्। भ्यालिड ड्राइभर लाइसेन्स चाहिन्छ तपाईँको क्लास 1 लङ हौलको लागि, क्लास 3 हो भने चाहिँ डम्प भन्ने हुन्छ, अनि अर्को लोकल ट्रकहरू चलाउन पाइन्छ। क्लिन ड्राइभर रेकर्ड हुनुपर्छ तपाईँहरूसँग, मिनिमम एजुकेसन भएको हुनुपर्छ, एसएलसी सी प्राप्त गरेको हुनुपर्छ, मेडिकल फिटनेस हुनुपर्छ तपाईँहरू, आइएल्स सम इम्प्लोयरले रिक्वायर गर्छ भने समले चाहिँ डज not matter, reply गर्दैनन्। अब नेपाल वा दुबई जस्ता खाडी मुलुकमा अनुभवको फाइदा छ भने यहाँ पनि त्यही अनुभवबाट गाडी चलाउनको लागि धेरै नै राम्रो हुन्छ। एक्सपिरियन्स भनेको यहाँ चाहिँ सेम नै हुने गर्छ। यदि तपाईँ यी विविध खाडी मुलुकहरूमा काम गरिरहनु भएको छ, त्यो कामलाई यहाँ परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ यो बाटो तपाईँहरूको लागि खुल्ला छ। 2025 को यो महिनादेखि र 2026 को अप्रेलसम्म। ध्यान दिनुपर्ने कुरा, वर्क पर्मिट प्रोसेस सेगमेन्ट 3 मा कुरा गर्छौँ। ट्रक ड्राइभरको लागि क्यानाडामा वर्क पर्मिट यसरी पाइन्छ। आउनुहोस् बुझौँ कसरी पाइन्छ। नम्बर 1, इम्प्लोयरबाट जब अफर लेटर मिलिसकेपछि पाइन्छ। Number 2, LMIA labour market impact assessment, यसबाट पनि पाइन्छ। नम्बर 3, तपाईँको work permit apply through embassy or अनलाइनबाट पनि पाइने गर्छ। अब डकुमेन्ट्सको चेकलिस्टहरू के के चाहिन्छ त? Passport, experience letter, IELTS if कसैले रिक्वायर गर्छ भने, पुलिस रिपोर्ट अनि रिज्युमे अपडेट चाहिन्छ। तपाईँले यो गर्नुभन्दा पहिले यी विविध कुराहरू तपाईँसँग जोडेको हुनुपर्छ। सेगमेन्ट नम्बर 4 मा कुरा गरौँ, सेलेरी र बेनिफिट कस्तो हुन्छ त। यहाँ लङ हल ड्राइभरमा हुनुहुन्छ भने 25 देखि 35 पर आवर मिल्छ। अनुअल सेलेरी तपाईँको 60 देखि 90 सम्म पुग्छ। सुन्नुहोस् है, company benefit, insurance, fuel card, accommodation कहिलेकाहीँ मिल्छ, कहिलेकाहीँ चाहिँ मिल्दैन, त्यो कम्पनी हेरेर हुन्छ। त्यो कसरी हेर्ने हो, इन्टरभ्यूमा तपाईँले सोध्नुपर्ने हुन्छ यी विविध कुराहरू। यसको बारेमा इन्टरभ्यूमा सोध्ने कुराहरू, एकदम बुझ्ने कुराहरूको बारेमा विविध टपिकहरूमा भिडियो बनाइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। क्यानाडामा ट्रक ड्राइभरलाई सम्मान र एकदम सम्मानको साथ हेर्ने गरिन्छ ट्रक ड्राइभरलाई, किनकि पूर्वदेखि पश्चिमसम्म जाने बाटो भनेकै ट्रक ड्राइभरको हो। एकदम शानको जब छ क्यानाडामा। अब आउने नआउने तपाईँको विचार। सेगमेन्ट नम्बर 5 मा कुरा गरौँ, कुन प्रोभिन्समा ड्राइभरको माग धेरै छ त अहिलेको अवस्थामा भने तपाईँको प्रोभिन्स अनुसार हेर्ने हो भने चाहिँ अल्बर्टामा सबैभन्दा धेरै हायर गरिएको छ, ब्रिटिस कोलम्बियाबाट पनि गरिएको छ, ओन्टारियोबाट पनि गरिएको छ, मनिटोबाबाट पनि गरिएको छ, सेस्काचोनबाट पनि गरिएको छ। पिएनपी प्रोभिन्सियल नोमिनी प्रोग्राममा ट्रक ड्राइभर इलिजिबल छ। पिएनपीमा पनि अहिले ओपन भएको छ कि यो प्रोग्राम, पिएनपी भनेको एउटा प्रोग्राम हो, प्रोभिन्सियल नोमिनी प्रोग्राम, यसमा पनि ट्रक ड्राइभर इलिजिबल छ भनेपछि तपाईँहरू सजिलोसँग पिआरमा बदलाव गर्न सक्नुहुन्छ। सेगमेन्ट नम्बर 6 मा कुरा गरौँ, पिआर कसरी पाउने। अब यी विविध कुरा गरिसकेपछि तपाईँहरूको या हाम्रो सपना भनेको के हुन्छ? पिआर। अब पिआर कसरी पाइन्छ त? ट्रकले क्यानाडामा काममा सुरु गरिसकेपछि कुन तरिकाबाट पाइन्छ त? ल आउनुहोस्, पिआर रेसिडेन्स कसरी पाइन्छ बताउँछु, इम्पोर्टेन्ट छ। एटलान्टिक इमिग्रेसन प्रोग्राम भन्ने हुन्छ, एआइपी भन्ने हुन्छ, यसबाट पनि तपाईँहरू पिआरमा जान सक्नुहुन्छ, स्पेसली ट्रक ड्राइभरहरूको लागि मात्र। अर्को हुन्छ पिएनपी, जुन मैले प्रोभिन्सियल नोमिनी प्रोग्राम भनिसकेको छु, यसबाट पनि जान सक्नुहुन्छ। एकदम अहिले ट्रक ड्राइभरकोहरूको लागि यहाँ भएका सबै प्रोग्रामहरू अलमोस्ट खुला छन्, दुईवटा प्रोग्रामहरू मात्र बन्द छन्, अरू जति पनि प्रोग्राम छन् त्यसमा सबैमा खुलेको छ ट्रक ड्राइभरहरूको लागि। अर्को हुन्छ एक्सप्रेस इन्ट्री। अब if eligible, तपाईँहरू एक्सप्रेस इन्ट्रीमा इलिजिबल हुनुहुन्छ भने यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ, यो पनि खुला छ। अर्को छ RNPP, rural north pilot program, यो पनि खुला छ। हालाकि हामी कुकहरूलाई यसमा अझै खुल्न सकेको छैन भने ट्रक ड्राइभरहरूलाई चाहिँ खुलिसकेको छ। अब आउने पालो नआउने सोच तपाईँको। आउन चाहनुहुन्छ, तपाईँको सपना छ भने चाहिँ आजैदेखि प्रयास गर्नुहोस्। अब यसमा चाहिँ तपाईँको 1 देखि 2 वर्षको अनुभवपछि पिआर प्रोसेस अगाडि बढाउन सकिन्छ। यिनी प्रोग्रामहरू पहिला वर्क पर्मिटमा आउनुहोस्, स्टडीमा आउनुहोस्, भिजिटमा आएर वर्कमा लाग्नुहोस्, त्यसपछि 2 वर्षको अनुभव यहाँको जगुटिसकेपछि तपाईँ पिआर प्रोसेसमा जान सक्नुहुन्छ। यदि स्किलमा तपाईँको प्रब्लम छ, स्पिकिङमा प्रब्लम छ, अन्डरस्ट्यान्डिङमा प्रब्लम छ, हालाकि ल्याङ्ग्वेजमा भने तपाईँहरू 2 वर्षसम्म धेरै कुराहरू, धेरै अनुभवहरू यहाँ बटुल्न सक्नुहुन्छ। त्यसपछि आइएल्ट्स दिइसकेपछि तपाईँको एजुकेसन, तपाईँको एक्सपिरियन्स, तपाईँको एज जोडेर तपाईँहरू यहाँ मैले बताएका विविध प्रोग्रामहरूबाट पनि अप्लाई गर्न सक्नुहुन्छ, स्पेसली ट्रक ड्राइभरहरूको लागि। ट्रक ड्राइभर बन्ने सपना पुरा गर्न क्यानाडा एकदमै सही देश हो। प्लान बनाउनुहोस्, तयारी गर्नुहोस् र हाम्रो युट्युब च्यानलबाट सल्लाह लिइरहनुहोस्, ताकि मैले प्रत्येक दिन हालिरहेको भिडियोहरूमा सबै मेरो एक्सपिरियन्स, साथीहरूको एक्सपिरियन्स सोधपुछ गरेर मात्रै बनाइरहेको हुन्छु। मैले पाएको दुःख तपाईँहरूले पाउन नपरोस् भनेर मात्रै भिडियो बनाइरहेको हुन्छु। अरू तपाईँहरूलाई भिडियो हेर्दा हेर्दै कुनै यस्तो खालको जिज्ञासाहरू छ भने चाहिँ कमेन्ट्स गर्नुहोला। यहाँसम्म भिडियो हेर्नुभयो, तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको होला भन्ने आशा गरेको छु। आजलाई भने यो एपिसोडबाट बिदा हुनुपर्छ। भिडियोलाई मन पर्यो भने सेयर, लाइक्स, कमेन्ट्स गर्नुहोला। जुन तपाईँहरूको साथीहरू क्यानाडामा आउँदै हुनुहुन्छ, तपाईँको आफन्तहरू क्यानाडामा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गर्नुहोला, ताकि धेरै कुराहरू सिक्ने अवसर मिलोस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।